नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा स्वास्थ्य सम्बन्धी दिवसहरूको बारेमा बाट चर्चा सुरु गर्दैछु। स्वास्थ्य सम्बन्धी विविध विषयहरू रहेको छ। विश्व कुष्ठरोग दिवस जनवरीको अन्तिम आइतबार पर्दछ। विश्व अर्बुद रोग चाहिने फेब्रुअरी 4 मा मनाइन्छ दिवस। विश्व क्षयरोग दिवस मार्च 24, विश्व पानी दिवस मार्च 22, विश्व स्वास्थ्य दिवस अप्रिल 7, विश्व दम दिवस मे 3, विश्व मातृत्व दिवस मे 8, अन्तर्राष्ट्रिय नर्स दिवस मे 12, विश्व धुम्रपान रहित दिवस मे 31, विश्व रक्तदान दिवस जुन 14, विश्व जनसङ्ख्या दिवस जुलाई 11, विश्व मुटु दिवस सेप्टेम्बर 30, विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10, विश्व दृष्टि दिवस अक्टोबरको दोस्रो बिहिबार, विश्व हात धुने दिवस अक्टोबर 15, विश्व खाद्य दिवस अक्टोबर 16, विश्व खोप दिवस नोभेम्बर 10, विश्व मधुमेह नोभेम्बर 14, विश्व एड्स दिवस डिसेम्बर 1, विश्व अपाङ्ग दिवस डिसेम्बर 3। अब खोप सम्बन्धी विश्वको पहिलो नर्स कसलाई मानिन्छ? फ्लोरेन्स नाइटिङ्गललाई। नेपालको पहिलो नर्स को हुन्? लामु अमात्य। सरकारले 2074 17 गते घोषणा गरेको। क्षयरोगको विरुद्ध दिइने खोपलाई के भनिन्छ? बीसीजी। बीसीजी को पुरा रूप के हो? बेसियल्स क्लाइमेटी गुरिएन भन्छ, गुरिएन। बच्चालाई बीसीजी खोप कहिले दिइन्छ? जन्मेदेखि 1 वर्षभित्र एक पटक। बच्चालाई दादुरा विरुद्धको खोप कहिले दिइन्छ? 9 महिना पुगेपछि। भ्यागुते रोग लहरे खोकी विरुद्ध दिइने खोप कुन हो? डीपीडी। डीपीडी को पुरा रूप के हो? डिप्थेरिया पर्टुसिस टिटानस भनेको छ। डिप्थेरिया पर्टुसिस टिटानस भनिएको छ, टिटानस। डीपीटी को भ्याक्सिन कहिले दिइन्छ भन्दाखेरि बच्चा जन्मेको 6 हप्तादेखि 1 वर्षभित्र। धनुषटङ्कार विरुद्ध 15 देखि 40 वर्ष उमेरका महिलालाई दिइने खोप कुन हो? टिटी। पक्षघात विरुद्ध दिइने खोप कुन हो? पोलियो। पोलियो खोप कहिले दिइन्छ? बच्चा जन्मेको 6 हप्तादेखि 1 वर्षभित्र 3 पटक दिइन्छ। त्यसैगरी कुन रोग विरुद्ध कुन खोप कहिले कति मात्रा र कुन अङ्गमा लगाउने बारे खोप तालिका भन्ने सम्बन्धमा रहेको छ। अब कुन उमेरमा पटक भेट भनेको छ, अनि त्यसपछि कुन उमेरमा, त्यसपछि कुन खोप, त्यसै गरेर सुई लगाउने स्थान र माध्यम भनेको छ, सुई लगाउने स्थान र माध्यम भनेको छ, सुई लगाउने माध्यम, स्थान र माध्यम, अनि कुन रोगबाट बचाउँछ त? जन्मिने बित्तिकै बीसीजी दिइन्छ। दायाँ पाखुराको माथिल्लो भाग छालाभित्र क्षयरोग विरुद्ध। 6 हप्तामा चाहिँ नि TPD hep B, TPD hep B, hip B hip polio BCG पहिलो मात्रामा दिइन्छ। सुई लगाउने स्थान र मात्रा के अरे माध्यम चाहिँ नि बायाँ तिघ्राको मध्य बाहिरी भाग मासुमा, पोलियो मुखमा, दायाँ तिघ्राको बीच बाहिरी भाग मासुमा। कुन रोगबाट बचाउँछ भन्दाखेरि चाहिँ भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी, अनि त्यसै गरी पोलियो, निमोनिया है त। अनि 10 हप्तामा चाहिँ DPD hep B hip polio BCG दोस्रो मात्रा, बायाँ तिघ्राको मध्य बाहिरी भागमा, बाहिरी भाग मासुमा, पोलियो मुखमा, दायाँ तिघ्राको बीच बाहिरी भाग मासुमा, भ्यागुतो रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी, पोलियो, निमोनिया भनिएको छ यसमा पनि। 14 हप्तामा DPD hep B hip polio तेस्रो मात्रा आइपिभी भनेको छ। बायाँ तिघ्राको मध्य भागमा, बायाँ तिघ्राको मध्य बाहिरी भाग मासुमा, पोलियो मुखमा, अनि दायाँ तिघ्राको बीच बाहिरी भागमा मासुमा भनेको छ।
भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा बी अनि पोलियो भनेको छ। त्यसै गरी 9 महिनामा चाहिँ नि पिसिजी तेस्रो मात्रा, दादुरा रुबेला पहिलो मात्रा भनेको छ। दायाँ तिघ्राको बीच बाहिरी भाग मासुमा, बायाँ पाखुराको माथिल्लो भाग छाला र मासु बीच, निमोनिया, दादुरा र रुबेला। 12 महिनामा जापानिज इन्सेफेलाइटिस भनेको छ, दायाँ तिघ्राको माथिल्लो बाहिरी भाग छाला र मासु बीच। त्यसै गरी जापानिज इन्सेफेलाइटिस भनेको छ। 15 महिना दादुरा रुबेला दोस्रो मात्रा, बायाँ पाखुराको माथिल्लो भाग छाला र मासु बीच भनेको छ, दादुरा रुबेला। अब खाद्य पोषण र सरसफाइ सम्बन्धी जानकारी। मानिसको शरीरमा कुन पौष्टिक तत्त्व कति प्रतिशत हुन्छ त? प्रोटिन 17%, चिल्लो पदार्थ 13.8%, कार्बोहाइड्रेट 1.5%, खनिज पदार्थ 61.6%, पानी चाहिँ 6.1%। कुन खाद्य तत्त्वले कति शक्ति दिन्छ? 1 ग्राम कार्बोहाइड्रेटमा प्राप्त हुने शक्ति 4 क्यालोरी, 1 ग्राम प्रोटिनमा प्राप्त हुने शक्ति 4 क्यालोरी, 1 ग्राम चिल्लो पदार्थमा प्राप्त हुने शक्ति 9 क्यालोरी। प्रेस काउन्सिल चौथो तह 2080 मा सोधेको प्रश्न हो यो। 1 ग्राम अल्कोहलमा प्राप्त हुने शक्ति 7 क्यालोरी। मानव शरीरमा कति प्रकारका पौष्टिक तत्त्वहरूको आवश्यकता पर्दछ? 6 प्रकार: प्रोटिन, बोसो, कार्बोहाइड्रेट, भिटामिन, खनिज, पानी। खानेकुरामा शरीरलाई आवश्यक पर्ने तत्त्व मिसाउनुलाई के भनिन्छ? फोर्टिफिकेसन भनिन्छ, फोर्टिफिकेसन। शरीर वृद्धिका निम्ति चाहिने सबै पदार्थ कुन खाने कुरामा पाइन्छ? दुधमा। अन्डामा कुन कुन भिटामिन पाइन्छ? भिटामिन ए, बी र डी। कुन भिटामिनको कमीले मुख तथा ओठमा घाउ आउने गर्छ? Vitamin B. कुन भिटामिनको कमीले रगत धेरै बग्छ? Vitamin के। बायोटिन कुन भिटामिनको नाम हो? Vitamin H. गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले हुन्छ? Vitamin C. पाचन प्रणालीमा बढी मात्रामा उपयोग हुने एसिड कुन हो? Amino acid. त्यसैगरी पौष्टिक तत्त्वको कमीले लाग्ने विभिन्न रोगहरू: सुकेनास कार्बोहाइड्रेट र प्रोटिनको कमीले, फुकेनास प्रोटिनको कमीले, रक्त अल्पता हेमोग्लोबिन र रक्त कोषको कमीले, रतन्दो भिटामिन ए को कमीले, स्कर्भी भिटामिन सी को कमीले, रेकेटस भिटामिन डी को कमीले, गलगाँड सुस्त मनस्थिति आयोडिनको कमीले, बेरी बेरी भन्ने छ एउटा भिटामिन बी को कमीले, भिटामिन B1 को कमीले, मुखको कुनामा चिरा पर्नु, जिब्रो पाक्नु भिटामिन B2 को कमीले, पेलेग्रा भिटामिन B3 को कमीले, रगत बग्ने समस्या भिटामिन के को कमीले। मानव शरीरमा प्राप्त हुने 6 प्रकारका पौष्टिक तत्त्वहरूबारे प्रश्नोत्तर है त। अब प्रोटिन कसले पत्ता लगाएका हुन्? सन् 1838 मा ग्राल्ड मुल्डेरले पत्ता लगाएका हुन्, मुल्डरले। जनावरको शरीरमा कति प्रतिशत प्रोटिन हुन्छ? 20%। प्रोटिनका स्रोतहरू कति प्रकारका हुन्छन्? दुई प्रकारका, प्राणी स्रोतहरू र वनस्पति स्रोतहरू। चिल्लो पदार्थ 1 ग्राम चिल्लो पदार्थले कति शक्ति दिन्छ? 1 क्यालोरी। चिल्लो पदार्थ के केले मिलेर बनेको हुन्छ? Carbon, hydrogen, oxygen, hydrogen, oxygen. त्यसै गरी अर्को रहेको छ, एक स्वस्थ व्यक्तिलाई प्रतिदिन कति ग्राम चिल्लो पदार्थ आवश्यक पर्दछ? 40 देखि 60 ग्राम। वनस्पति स्रोतबाट कति प्रतिशत, वनस्पतिजन्य स्रोतबाट कति प्रतिशत चिल्लो पदार्थ प्राप्त हुन्छ? 15 देखि 20%। जनावरजन्य स्रोतबाट कति प्रतिशत चिल्लो पदार्थ प्राप्त हुन्छ? 20 देखि 40%। चिल्लो पदार्थका कार्यहरू के के हुन्? खानामा स्वाद ल्याउन अनि हाडजोर्नीमा लचकता ल्याउन, वेदनशील अङ्गको सुरक्षा गर्न। पानी मानव शरीरमा कति प्रतिशत पानी हुन्छ? 70 देखि 80%। वयस्क मानिसको शरीरमा 70% पानी हुन्छ भने केटाकेटीहरूको शरीरमा कति हुन्छ? 80%। शरीरमा भएको पानी मध्ये कति प्रतिशत पानी कम भएमा मानिसको मृत्यु हुन सक्छ? 20%।
सामान्य स्थितिमा बाँच्नका लागि तौलको कति प्रतिशत पानी रहिरहनु पर्दछ? 65%। मानिसलाई दैनिक कति पानी केवल पिउने प्रयोजनका लागि मात्र चाहिन्छ? 2.5 लिटर। खनिज तत्त्व। मानव शरीरको जम्मा तौल मध्ये कति प्रतिशत खनिजले ओगटेको हुन्छ? 4.6%। 1 क्याल्सियम। मानव शरीरको कति प्रतिशत तौल क्याल्सियमले बनेको हुन्छ? 2%। शरीरको क्याल्सियम शरीरका कहाँ हुन्छ? शरीरमा कहाँ हुन्छ? रगत र हड्डी दुवैमा। क्याल्सियमको कमी भएमा के रोग लाग्न सक्छ? रिकेटेस अनि रिकेटस, ओस्टियोमलेसिया, मलिका, त्यसै गरी क्र्याम्प भनेको छ। मानिसलाई प्रतिदिन कति क्याल्सियम चाहिन्छ? 40 देखि 600 mg, sorry 400 देखि 600 mg भनेको छ। त्यसै गरेर 2मा रहेको छ लौह तत्त्व भनेको छ, आइरन। रगतमा कति प्रतिशत आइरन पाइन्छ? 60 देखि 70%। एक वयस्क मानिसको शरीरमा कति आइरन हुन्छ? 3 देखि 4 ग्राम। 1 ग्राम हेमोग्लोबिनमा कति mg iron पाइन्छ? 3.34%। एकजना वयस्कलाई प्रतिदिन 1 ग्राम चाहिन्छ भने गर्भवती महिलालाई कति चाहिन्छ? 3.5 ग्राम। 3 आयोडिन। प्रतिदिन मानिसलाई कति आयोडिन चाहिन्छ? 150 माइक्रोग्राम। आयोडिनको कमीले लाग्ने मुख्य रोग कुन हो? गलगाँड। भिटामिनको पहिचान भने कहिले भएको हो भन्दाखेरि सन् 1720 मा। भिटामिनको वर्गीकरण दुई भागमा छ। पानीमा घुल्ने भिटामिन बी र भिटामिन सी, चिल्लो पदार्थमा घुल्ने भिटामिन, भिटामिन ए, डी, ई र के। अब भिटामिनका प्रकार, रासायनिक नाम, स्रोत र तिनको कमीले लाग्ने रोग। भिटामिन ए रासायनिक नाम, वैज्ञानिक नाम रेटिनल भन्छ, रेटिनल। स्रोत मखन, घिउ, दही, दुध, अन्डा, कलेजो, माछाको तेल, पालुङ, मेथी, धनियाँ, पुदिना, सिस्नो, गाजर र मुलाको साग। कमीले लाग्ने रोग चाहिँ नि रतन्धो हो, नाइट ब्लाइन्डनेस भनेको छ, ब्लाइन्डनेस। त्यसै गरेर थाइमिन फलफुल, सागपात, माछा, मासु, दुध, दही, कलेजो, आलुको बाहिरी भाग, नफलेको चामल। अनि यसको कमीले लाग्ने रोग चाहिँ नि बेरी बेरी भन्ने छ एउटा। राइफोलियन चाहिँ चिलियस भनेको छ कमीले लाग्ने। अनि नाइसियन चाहिँ नि पेलोगरा भनेको छ। त्यसै गरी पेड्राक्सिन चाहिँ कन्भुलेन्स इन चाइल्ड भनेको छ, कन्भुलेन्स इन चाइल्ड। त्यसै गरेर यानोकोबालामिन भनेको छ। अनि प्रिनिसियस एनिमिया भनेको छ। त्यसै गरेर एस्क्राइब एसिड चाहिँ नि अमला अमिला भनेको छ। फलफुल टुसा आएका द्विदलीय वस्तुहरू स्कर्बी हुन्छ, यसको कमी लाग्ने रोग चाहिँ नि। भिटामिन ए को चाहिँ नि थाइमिन भयो, भिटामिन बी2 को चाहिँ रिफोलिमेन भयो, भिटामिन 5 को चाहिँ नि नाइसियन, भिटामिन 6 को चाहिँ नि पेड्राक्सिन, भिटामिन 12 को चाहिँ नि यानोबोलामिन भयो, एन्कोबालामिन भयो। त्यसै गरी भिटामिन सी भनेको छ, भिटामिन सी पनि भयो। एस्ट्रोब्रेक भनेको छ, एसिड भनेको छ, एस्ब्रिक एसिड भनेको छ। डी भिटामिन डी को चाहिँ नि कल्सिफ्रियल हो यसको चाहिँ नि रासायनिक नाम। दुध, नौनी, घिउ, मखन, माछा, कलेजो, अन्डाको पहिलो भाग, बिहानी सूर्यको प्रकाश भनेको छ, रिकेटेस हुन्छ यसको कमी लाग्ने रोग। भिटामिन ई को चाहिँ टोकोफेरल भनेको छ, टोकोफेरल अन्य वनस्पति र वनस्पति तेल, हरिया सागपात, दुध। त्यसै गरी स्टरिलिटी भनेको छ। भिटामिन के चाहिँ रासायनिक नाम चाहिँ नि पाइलोक्विनिन भनेको छ, पाइलोक्विनिन भनेको छ। विभिन्न प्रकारका प्यालोकोनिन रासायनिक नामको विभिन्न प्रकारका हरिया सागपातहरूबाट हुन्छ भिटामिन के। यसको कमीले चाहिँ नि हाइमोफिलिया भन्ने लाग्दछ, हाइमोफिलिया। दैनिक जीवनमा प्रयोग हुने वस्तुहरू साबुन, प्लास्टिक, रेसा, काँच, मल र कीटनाशक औषधि आदि बारे। अब फ्याटी एसिडको सोडियम लवणलाई के भनिन्छ भन्दाखेरि साबुन भनिन्छ। साबुनको उदाहरण sodium oleate, sodium stearate, sodium palmitate भन्ने हो। त्यसैगरी साबुन बनाउन आवश्यक पर्ने कच्चा पदार्थ वनस्पति तेल, बोसो र हाइड्रोअक्साइड वा कास्टिक सोडा NaOH हुन्। कपासको बियाको तेल तथा नरिवलको तेल वा बोसोलाई हाइड्रोक्साइडसँग तताएर साबुन बनाइन्छ। लुगा धुने सोडालाई सोडियम कार्बोनेट पनि भनिन्छ भने खाने सोडालाई चाहिँ सोडियम बाइकार्बोनेट भनिन्छ। डिटर्जेन्ट भन्ने छ। साबुनभन्दा बढी घुलनशील संश्लेषित पेट्रोलियम रसायनलाई चाहिँ डिटर्जेन्ट भनिन्छ। डिटर्जेन्टका उदाहरण सोडियम तरलीय सल्फेट, सोडियम पारोफोस्फेट आदि हुन्। C3H5OOR R3 भनेको छ, त्यसै प्लस 3NaOH यसको संश्लेषण अनि 3NaOOR plus त्यसै गरी C3H5OH3 बोसो, त्यसै गरी कास्टिक सोडा, त्यसै गरी साबुन र ग्लिसरोल भन्ने छ, ग्लिसरोल। अब यहाँ रहेको छ प्लास्टिक। यो प्लास्टिक भन्नाले चाहिँ नि कार्बनयुक्त मोनोमरहरूको पोलिमराइजेसन प्रक्रियाद्वारा बनेका कृत्रिम पोलिमरलाई चाहिँ प्लास्टिक भनिन्छ। पोलिमरहरूलाई फेरि एकपटक सुन्नुहोस् यसलाई। कार्बनयुक्त मोनोमरहरू रहेछ यहाँ। मोनोमरहरूको पोलिमराइजेसन प्रक्रियाद्वारा बनेका कृत्रिम पोलिमरलाई चाहिँ प्लास्टिक भनिन्छ। मोनोमरहरूलाई तताउँदा परस्पर गाँसिन गई लामो अणु पोलिमर बन्छ। यस प्रक्रियालाई पोलिमराइजेसन भनिन्छ। प्लास्टिक बनाउन चाहिने मोनोमरहरू खनिज तेलबाट पाइन्छ। सामान्यतया प्लास्टिक दुई प्रकारका हुन्छन्, थर्मोसेटिङ प्लास्टिक र थर्मोप्लास्टिक प्रकारका दुई प्रकार भए। तताउँदा नरम हुने र चिसो पार्दा कडा हुने साथै तताएर अर्को आकारमा ढाल्न सकिने प्लास्टिकलाई थर्मोप्लास्टिक भनिन्छ। यसको कच्चा पदार्थ पोलिथिन इथिलिन हो। एकपटक प्रयोग गरिसकेपछि पुनः तताएर अर्को आकारमा परिणत गर्न नसकिने, सधैँ तताउँदा नरम नभई झन कडा हुने प्लास्टिकलाई थर्मोसेटिङ प्लास्टिक भनिन्छ। उदाहरण बेकेलाइट भन्ने हो। अनि पोलिमर दुई प्रकारका हुन्छन्, एक प्राकृतिक पोलिमर नेचुरल पोलिमर, दुई कृत्रिम पोलिमर सिन्थेटिक पोलिमर भन्छ। प्रोटिन, स्टार्च, रबर आदि प्राकृतिक पोलिमरका उदाहरण हुन्। PVC, nylon आदि कृत्रिम पोलिमर सिन्थेटिक पोलिमरका उदाहरण हुन्। PVC को पुरा रूप पोलिभाइनल क्लोराइड हो, भाइनल क्लोराइड हो, क्लोराइड। अनि त्यसै गरेर धागो डोरी लहरा आकारमा तन्किने गुण भएका वस्तुहरूलाई रेशा भनिन्छ। रेशाहरू प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका हुन्छन्। प्राकृतिक रेशा यो पनि दुई प्रकारको हुन्छ। बिरुवाबाट पाइने कपास, जुट, सिमल, अल्लो आदि। जनावरबाट पाइने चाहिँ ऊन, रेशम आदि। कृत्रिम रेशा यो पनि दुई प्रकारको हुन्छ। पुनरुत्पादित रिसाइकल रियोन कपासमा हुने सेलुलोज र काठभित्रको पल्पको प्रयोग गरी रियोन बनाइन्छ। रियोन साडी, ब्यान्डेज आदि बनाउने प्रयोग गरिन्छ भने यसलाई ऊनसँग मिसाएर कार्पेट बनाउन पनि प्रयोग गरिन्छ। त्यसै गरेर अर्को रहेको छ संश्लेषित भन्ने छ। संश्लेषित चाहिँ नि सिन्थेटिक हो यो। रासायनिक विधिबाट उत्पादन गरिएका रेशाहरू जस्तै नाइलन, पोलिस्टर, त्यसै गरेर एक्रोलिन र ओलिफिन, टेरिलिन आदि रहेका छन्। अब काँचको सम्बन्धमा काँच छिट्टै टुक्रिने पारदर्शी वस्तु हो। काँच छिट्टै टुक्रिने पारदर्शी वस्तु हो। साधारणतया काँच एउटा एम एमर्फस पारदर्शक धातुको सिलिकेट युक्त मिश्रण हुने जुन अत्यन्तै चिसो तरल पदार्थ जस्तै हुन्छ। काँचको आधारभूत कच्चा पदार्थ सिलिका हो। काँच बनाउन सिलिकासँग सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र पोटासियम कार्बोनेट मिसाइन्छ। काँचलाई नरम र कडा गरी दुई भागमा वर्गीकरण गरिएको छ। नरम काँचबाट बोतल, सिसी, झ्यालको सिसा आदि बनाइन्छ भने कडा काँच टेस्ट ट्युब जस्ता उच्च तापक्रम खप्ने सामानहरू बनाउन प्रयोग गरिन्छ। अग्नि प्रतिरोधक सामान तथा सिलिका गार्डन बनाउन वाटर काँचको प्रयोग गरिन्छ। कम तापक्रममा पग्लिने एवं पानीमा नघुल्ने काँच साधारण काँच हो। त्यसैगरी अब रहेको छ काँचका प्रकारहरू। क्वार्ज काँच भनेको छ। सिलिकालाई अत्याधिक तापमा तताउँदा बन्ने क्रिस्टलाइन आकृतिको कडा काँचलाई क्वार्ज काँच भनिन्छ। यो पानी तथा अम्लहरूमा घुल्दैन र तापको घटबढले कुनै प्रभाव पार्दैन। यसको उपयोग विद्युतीय उपकरण बनाउन, रासायनिक प्रयोगशालाका सामानहरू बनाउन आदि। वाटर काँच सिलिकालाई सोडियम कार्बोनेट र पोटासियम कार्बोनेटसँग मिसाएर करिब 800 तापक्रममा तताउँदा 800 तापक्रममा तताउँदा वाटर काँच बन्दछ। यो काँच पानीमा घुल्दछ। यसको उपयोग चाहिँ फायर प्रुफको सामान बनाउन, सिलिका गार्डन बनाउन लाग्दछ। अब यो साधारण काँच भन्ने छ। 50% सिलिका, 15% सोडियम कार्बोनेट, 10% क्याल्सियम कार्बोनेट र 25 काँचका टुक्राहरू मिसाएर तताएर बनाएको काँच साधारण काँच हो। यो पानीमा घुल्दैन, कम तापक्रममा पग्लन्छ। यसको उपयोग साधारणतया सिसी बनाउन, झ्यालका ऐना बनाउन आदि प्रयोग गरिन्छ। कडा काँच। कडा काँच चाहिँ सिलिकासँग पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मिसाई तताएर बनाएको काँचलाई चाहिँ कडा काँच भनिन्छ। टेस्ट ट्युब जस्ता उच्च तापक्रम खप्ने सामान बनाउन यसको प्रयोग गरिन्छ। त्यसै गरी अर्को छ बोरोसिलिकेट काँच भनेको छ। सिलिकासँग सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड मिसाएर तताएर बनाइन्छ। यसलाई पाइरेक्स काँच पनि भनिन्छ। अर्को छ लेड क्रिस्टल काँच। लेड क्रिस्टल काँच चाहिँ नि सिलिकासँग पोटासियम कार्बोनेट र लेड अक्साइड मिसाएर तताएर यो काँच बन्छ। यसमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स बढी हुन्छ। लेन्स, प्रिज्म, चिम आदि बनाउन प्रयोग हुन्छ। अर्को छ साधारण काँच बनाउने मिश्रणमा विभिन्न धातुका अक्साइड मिसाई तताई रङ्गीन देखिन्छन्। के मिसाउँदा कस्तो रङको काँच बन्दछ त? कोबाल्ट अक्साइड मिलाउँदाखेरि निलो, कोबाल्ट अक्साइड मिलाउँदा निलो, कपर अक्साइड रातो, निकेलेस अक्साइड कालो, आइरन अक्साइड पहेँलो र खैरो। त्यसै गरेर क्रोमियम अक्साइड चाहिँ हरियो, टिन अक्साइड सेतो अनि म्याङ्गनिज अक्साइड बैजनी। माटोको अनि अब मलको बारेमा फर्टिलाइजर भन्छ जसलाई। माटोको उर्वरा शक्ति बढाउन खेतबारीमा प्रयोग गरिने पदार्थलाई मल भनिन्छ। सामान्यतया मल दुई हुन्छन्, जैविक र रासायनिक प्रकारका हुन्छन्। रासायनिक गरी दुई प्रकारका हुन्छन्। जनावरहरूले उत्सर्जन गरेर मलमूत्रका साथै जनावर एवं रुख बिरुवाका विभिन्न भागहरू कुहिएर बन्ने मललाई चाहिँ जैविक मल भनिन्छ। जैविक मललाई अर्को कम्पोस्ट मल पनि भनिन्छ। Nitrogen N, phosphorus P, potassium K आदि विभिन्न तत्त्वहरू मिलाएर रासायनिक प्रक्रियाहरूबाट बनाइएको मललाई रासायनिक मल भनिन्छ। Urea CONHO2, ammonia phosphate भनेको छ, फोस्फेट चाहिँ नि NH4 3PO4, potassium चाहिँ सल्फेट K2SO4, potassium chloride KCl आदि रासायनिक मलका उदाहरण हुन्। रासायनिक मलबाट बिरुवालाई दुई किसिमका तत्त्वहरू प्राप्त हुन्छन्। एक बृहत पोषक तत्त्व, दुई सूक्ष्म पोषक तत्त्व भन्ने छ। पोषक तत्त्व एक बृहत पोषक तत्त्व, दुई चाहिँ नि सूक्ष्म पोषक तत्त्व। बृहत पोषक तत्त्व अन्तर्गत nitrogen, phosphorus, potassium, calcium, magnesium, sulphur पर्दछन्। सूक्ष्म पोषक तत्त्वभित्र अन्तर्गत चाहिँ boron, chloride, copper, iron, manganese, molybdenum र जिङ्क पर्दछन्। माटोको उर्वरा शक्ति कायम राख्न तथा वातावरण स्वास्थ्य राख्न जैविक मलको प्रयोग गर्नुपर्दछ। नाइट्रोजन युक्त मलले बिरुवालाई पुर्याउने फाइदाहरू: बिरुवाको वृद्धिका लागि चाहिने प्रोटिन, प्रोटोप्लाज्मा र क्लोरोफिल बनाउन सहयोग गर्दछ। बिरुवामा हरियोपना ल्याउने, फुलहरू फुल्न सहयोग पुर्याउन, फल र बिउ ठुलो पार्न मद्दत गर्न। फस्फोरसयुक्त मलले बिरुवालाई पुर्याउने फाइदा: बिरुवाको जरा वृद्धि गर्न, फल पाक्न र दानाको विकासमा सहयोग गर्न, पात तथा टुसा हुर्किने कोष विभाजन प्रोटिन निर्माणमा सहयोग गर्न। अनि त्यसै गरी पोटासियम मलका कार्यहरू: खाना बनाउन तथा प्रोटिन निर्माणमा सहयोग, रोग प्रतिरोधात्मक क्षमता बढाउन, फल छिटो पाक्न र गुणस्तर कायम गर्न। रासायनिक मलका बेफाइदाहरू: वातावरण प्रदूषण, मलको अति प्रयोगले जमिनको उर्वरा शक्ति ह्रास हुँदै जान्छ, स्वास्थ्यमा असर पर्दछ, बालीनालीको रोग प्रतिरोध क्षमता ह्रास आउँछ, बढी प्रयोगले बालीनाली नष्ट गर्न सक्छ। अब कीटनाशक औषधि छ। कीटनाशक औषधि मानिस तथा बालीनालीका लागि हानिकारक किराहरूलाई नियन्त्रण गर्न प्रयोग गरिने विषादीलाई कीटनाशक औषधि भनिन्छ। कीटनाशक औषधि कार्बोनेट र अकार्बोनेट र कार्बोनेट गरी दुई प्रकारका हुन्छन्। खनिज पदार्थमा बनाइने कीटनाशक औषधिलाई अकार्बोनेट कीटनाशक औषधि भनिन्छ, जस्तै क्याल्सियम अनि आर्सेनेट पास। फलफुल तरकारी आदिलाई बचाउन अकार्बोनेटिक कीटनाशक औषधि प्रयोग गरिन्छ। कार्बन, हाइड्रोजन, अक्सिजनबाट बनाइएको संश्लेषित यौगिकलाई कार्बनिक कीटनाशक औषधि भनिन्छ। बालीनालीमा लाग्ने रोग तथा किराहरूलाई मार्न कार्बनिक कीटनाशक औषधिको प्रयोग गरिन्छ। कार्बनिक कीटनाशक औषधिलाई पनि तीन भागमा वर्गीकरण गरिएको छ। 1 क्लोरिनयुक्त DDT, BHC, Aldrin आदि। त्यसैगरी फस्फोरसयुक्त अनि मालाथियन, पाराथियन आदि। कार्बोनेट, बेगन, टर्मिक आदि। त्यसैगरी लामखुट्टे, साङ्लो, झिङ्गा आदि मार्न प्रयोग गरिने कीटनाशक औषधिलाई इन्साइटिडाइस भनिन्छ, इन्साइटिडाइस भनिन्छ। बालीनालीमा लाग्ने रोग किरा मार्न प्रयोग गरिने विषादीलाई पेस्टिडाइस भनिन्छ। त्यसैगरी फन्जाइ अर्थात् ढुसी नियन्त्रण गर्न प्रयोग गरिने विषादीलाई चाहिँ नि फङ्गिसाइड्स भनिन्छ। अनि सेरामिक्स भन्ने छ एउटा कार्बन, नाइट्रोजन, अक्सिजन र सिलिका युक्त यौगिकहरू भएको एक विशेष प्रकारको माटो सेरामिक्स हो। सेरामिक्सका सामानहरूलाई अम्ल, क्षार, हावापानी आदिले असर गर्दैन। सेरामिक्स कडा ताप खप्ने, पानी नसोस्ने हुन्छ। यसका उपयोगहरू हाड जोर्नी, नक्कली दाँत आदि बनाउन अनि विद्युत कुचालक युक्त सामानहरू बनाउन। विद्युत कुचालक युक्त सामानहरू बनाउन, दैनिक घरायसी प्रयोगमा आउने भाँडाकुँडा बनाउन प्रयोग गरिन्छ। हस्, अर्को श्रृङ्खलामा पारिस्थितिक पद्धति र विकास सम्बन्धी चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार, धन्यवाद।